Hello everyone, welcome to my another new video. आजको यो भिडियो चाहिँ हाम्रो प्रोबेबिलिटीको पार्ट 2 भिडियो हो। हामीले पार्ट 1 मा केही कुराहरू अलरेडी सिकिसकेको छौँ। आजको यो भिडियोमा हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ भर्ती भिड्ने भाइहरूले कस्तो खाले क्वेसन चाहिँ तयारी गर्ने हो, त्यो क्वेसन्सहरू केही हामी प्र्याक्टिस गर्नेछौँ। There are 9 red color balls, 5 blue color balls, 7 black color balls. If Rohan drawn 2 balls randomly one after another without replacement, what is the probability percent of getting one ball red and another ball blue? क्वेसनलाई केमा लेख भनेको, एन्सरलाई 1 डेसिमल प्लेसमा लेख भनेछ र यो क्वेसन चाहिँ 25-26 मा सोधेको क्वेसन रहेछ। अब यसको सोल्युसन कस्तो हुन्छ हामी हेरौँ। सबैभन्दा पहिला त हामीले प्रोबेबिलिटी निकाल्नुको लागि हामीलाई स्याम्पल स्पेसहरू चाहिएको रहेछ भनेर थाहा छ हामीलाई। यो केसमा हाम्रो स्याम्पल स्पेस के हुन जान्छ भन्दाखेरि नम्बर अफ बल चाहिँ हाम्रो स्याम्पल स्पेस हुन जान्छ। त्यही भएर हामी के गरौँ भन्दाखेरि ल number of S, number of S means total number of ball. First कतिवटा छ? 9 वटा रेड छ, नेक्स्ट 5 वटा ब्लू छ, अर्को हाम्रो कति छ? 7 वटा ब्ल्याक छ। भनेपछि sample space, total sample space कति हुने गयो यहाँनिर? यो र यो जोडौँ 14 7 भनेपछि 21 वटा चाहिँ स्याम्पल स्पेस हुने गयो यहाँनिर है, 21 वटा टोटल नम्बर अफ बल। त्यसपछि हामीले के भनेको छ यहाँनिर के निकाल्नु पर्नेछ? 1 ball red and another ball blue. अस्ति पनि मैले भनिसकेको छु, एन्ड हुन्छ भने मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ यहाँनिर, एन्ड छ भने मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ 1 बल रेड। ल फर्स्ट उसले दुईचोटि बल निकालेको छ है, दुईचोटि निकाल्यो। फर्स्टचोटिको निकाल्दाखेरि के भयो अब हेरौँ यहाँनिर। ल फर्स्ट प्रोबेबिलिटी र फर्स्ट के भनेछ, सुरुमा चाहिँ रेड बल भन्छ, त्यसलाई आरले डिनोट्स गरौँ, एन्ड रेड बल एन्ड अर्को के कुन चाहिँ बल अरे, अर्को ब्लू बल। ल ब्लूलाई बी मात्रै भनौँ ल, ब्ल्याकलाई चाहिँ बिएल भनेर डिनोट्स गर्न सकिन्छ। ल यति गरौँ ल, ब्लू यसको प्रोबेबिलिटी कस्तो हुने भयो अब यहाँ केसेसमा हेरौँ ल, according to questions. Red ball सुरुमा तान्दाखेरि रेड बल त्यसपछि ब्लू बल पर्नु पर्यो है, यहाँनिर one red ball and another blue ball है। त्यसपछि के गर्नु पर्यो, रेड भनेको कतिवटा छ number of red ball, that is 9, 9 वटा छ है। यसको प्रोबेबिलिटी म डाइरेक्ट गर्दै यहाँनिर अब यो फेभरेबल केस भयो, रेड बलको फेभरेबल केस भएको छ। अब नम्बर अफ स्पेस कतिवटा हुने, स्याम्पल स्पेस कतिवटा हुने भयो, 21 हुने भयो हो। इन्टु एन्ड छ भने मल्टिप्लाई गर्ने हामीले पढिसकेको छौँ। अब ब्लू बलको केसमा जाउँ है, ब्लू बल कतिवटा छ, ब्लू बल 5वटा छ, ब्लू बल कतिवटा छ, 5वटा छ, 5वटा। अब अर्कोचोटिमा ल ब्लू बल पर्ने पोसिबिलिटी हेरौँ, फेभरेबल केस 5वटा भयो। अब यहाँ के भनेको छ भन्दाखेरि बल निकाल्दाखेरि चाहिँ रिप्लेसमेन्ट, विथआउट रिप्लेसमेन्ट भनेको त्यहाँबाट जम्मा 21वटा बल थियो, 21वटा बल थियो। अब विथआउट रिप्लेसमेन्ट भनेको त्यहाँनिर बल फेरि राखिएन भनेपछि कतिवटा बल मात्रै बाँकी रह्यो, 20 मात्रै बल बाँकी रह्यो। हामीले त्यसलाई 20 लेखिदियौँ यसरी। यसको थोरै क्यालकुलेट गरौँ, क्यालकुलेट गर्दा के हुने भयो, ल 3 3 जा 9, 3 7 जा 21, 5 1 जा 5, 5 4 जा 20 भनेपछि के हुने भयो, यहाँ 3 यहाँनिर 7 चौको 28 यो लेख्न पाइयो हो। त्यसपछि हामी जाउँ अब अर्कोचोटि, यो एकचोटि तान्दाफेरिको केसेस हो, अब अर्कोचोटि पनि उनीहरूले तानेको छ, दुईचोटि तानेको छ उसले, त्यसले गर्दाखेरि अर्को दुईचोटि अर्को केसमा के हुने हो फेरि। अब अर्कोचोटिमा चाहिँ हामी जाउँ के भन्दाखेरि अर्कोचोटि चाहिँ सपोज सुरुमा ब्लू आयो, ल ब्लू एन्ड रेड भनेर यसो गरिदिउँ है, यसो गरिदिउँ के हुने भयो, ल ब्लू बल कतिवटा छ, 5वटा छ हो, 5 फेभरेबल केस भयो। स्याम्पल स्पेस कतिवटा छ, 21, जम्मा टोटल नम्बर अफ बल। अब त्यसपछि हामी जाउँ यहाँनिर red ball, how many are red, red are 9, 9वटा छ, फेभरेबल केस भयो। स्याम्पल स्पेस कतिवटा हुने भयो, अहिलेको जस्तै बल निकालिसकेपछि कतिवटा मात्रै रहने भयो बल, 20 मात्रै रहने भयो, 20 यसरी राखिदिउँ, सेम अघि जस्तो काटिदिउँ ल, 5 1 जा 5 4 जा हो, 3 3 जा 9, 3 7 जा भनेपछि यहाँ पनि के आयो, 3 का मुनि 28 भनेर आयो हो। अब यसलाई मैले कम्बाइन्ड रूपमा यसको प्रोबेबिलिटी निकाल्दा के हुने भयो त भन्दाखेरि कम्बाइन्ड प्रोबेबिलिटी निकाल्दाखेरि यसको हुने भयो, कम्बाइन्ड रूपमा प्रोबेबिलिटी निकाल्दाखेरि यसको के हुने भयो, ब्लू एन्ड रेड। यसलाई 2 टाइम्स गरेको थियो यही भएर है, यो फर्स्ट सेकेन्ड 2 टाइम्स भएको छ, त्यही भएर अब यहाँ गरिदिउँ। कम्बाइन्ड निकाल्दाखेरि यसको जोड्नु पर्ने भयो, अब 3/28 प्लस 3/28, सम निकालौँ कति भयो, 28 का मुनि 3 प्लस 3 गर्दाखेरि हाम्रो के भयो, 6/28 हुन गयो है, 6/28। अब यसको पनि हामीले प्रोबेबिलिटी केमा निकाल्नु पर्नेछ, पर्सेन्टेजमा निकाल्नु पर्नेछ। अब यसलाई पर्सेन्टेजमा लैजाउँ, पर्सेन्टेजमा यो फ्र्याक्सनलाई पर्सेन्टेजमा लाँदा हामी के गर्छौँ, हामी डाइरेक्टली 6/28लाई चाहिँ 100ले मल्टिप्लाई गर्ने बित्तिकै यो के हुन्छ? पर्सेन्टेजमा चेन्ज हुन जान्छ। सो that यहाँ के भयो यहाँ हाम्रो? ल गरौँ, अझ यसलाई सानो पार्न सकिन्छ। ल 2 3 ज 2 1 ज 2 4 ज 8। अब अझै यसलाई सानो पार्न सकिँदो रहेछ। ए 2 7 ज हो, अनि 2 5 ज 50 भनिसकेपछि अब त सकिँदैन भनेपछि 5 3 ज 50, 5 3 ज 15 बाई 7% यति आयो। अब यसलाई हामीले 2 डेसिमल प्लेसेस भनेपछि अब हामीले के गर्ने हो? डिभाइड गरिदिने हो। डिभाइड गरिदिउँ, के हुने हो? डिभाइड गर्दाखेरि 7ले 150लाई डिभाइड गर्दा 7 1 ज 7 2 ज 14 रह्यो 1। ल अब 7 7 1 ज 7 कति भयो हाम्रो गर्दाखेरि 3 आउने भयो। यहाँ 0 थप्नु पाइयो, 1 गरिदिने, कति भयो? 7 4 ज 28। अब हाम्रो हेर्ने त यहाँनिर कति आउँछ? 2 आउँछ। 2 आएपछि हामीले ल 7 2 ज नै मात्रै भयो नि त, 7 2 ज अब 14 भयो। यसलाई हामीले नगर्दा पनि भयो, किनभने यहाँ 1 डेसिमल प्लेसेस मात्रै भनेको छ भनेपछि यहाँनिर राउन्ड अप पनि नहुने भयो। भनेपछि हाम्रो एन्सर चाहिँ कति हुने रहेछ भन्दाखेरि 21.4%, राउन्ड अप पनि भएन। This is our combined answer. ल अब यो क्वेसनको सोल्युसन चाहिँ हामी क्याम्पभित्र कसरी गर्छौँ सर्टकटमा त्यो हेर्ने गरेको छौँ। ल यसो हेरौँ। A box contain 4 red balls, 3 blue balls and 1 green balls. If 2 balls are drawn at random one after another without replacement, what is the probability of getting 1 red balls and blue balls? Note, write your answer in the percentage, round up up to 1 decimal. भनेको एक्ज्याक्टली अहिले कस्तो क्वेसन छ, तर यसलाई हामीले क्याम्पभित्र चाहिँ कसरी सर्टकटमा गर्छौँ यसको लागि डाइरेक्ट हेरौँ। हामीले यसको लागि डाइरेक्ट के गर्छौँ भन्दाखेरि we got to find the probability है। ल पी भनौँ, प्रोबेबिलिटी निकाल्नु पर्ने के छ हामीलाई? सबैभन्दा फर्स्टमा के गरौँ भन्दाखेरि यहाँ टोटल नम्बर अफ बल कति छ त्यो निकालौँ। ल टोटल नम्बर अफ बल कति हुने भयो? टी is equal to ल रेड बल 4वटा प्लस 3वटा कुन चाहिँ बल हो? ब्लू बल, 1वटा ग्रिन बल, भनेपछि जम्मा कतिवटा भयो? 8, सरी 7 8 भनेपछि जम्मा बल हुने रहेछ 8वटा हुने रहेछ हो। अब हाम्रो यहाँ के भनेको छ, सुरुमा के निकाल्नु पर्ने छ अरे? रेड बल र अथवा ब्लू बल पर्ने, अघिकै जस्तो हो, सेम टु सेम। भनेपछि त्यसको प्रोबेबिलिटी हाम्रो के हुने भयो डाइरेक्ट गर्दाखेरि यसको फर्स्टमा हामीले सपोज रेड बल निकाल्नु पर्ने भयो। ल रेड कतिवटा छ? Number of red ball is 4, sample space कतिवटा छ? 8वटा छ, इन्टु त्यसपछि blue ball, what is the number of blue ball? Blue ball हाम्रो 3वटा छ, माथि 3। अब विदाउट रिप्लेसमेन्ट भनिसकेपछि हाम्रो बल रह्यो अब यहाँ 7वटा मात्रै रह्यो। अब यसलाई एकचोटि कम्बाइन हामी डाइरेक्ट निकाल्दैछौँ। प्लस सेकेन्ड टाइममा के हुने भयो? सेकेन्ड टाइममा सुरुमा सपोज हाम्रो निस्क्यो blue ball, number of blue ball 3वटा है, स्याम्पल स्पेस टोटल 8 इन्टु अब रेड बलको लेखौँ, त्यसपछि रेड बल पऱ्यो, रेड 4वटा, स्याम्पल स्पेस कतिवटा मात्रै रह्यो यहाँ 7वटा रह्यो, इक्वल्स टु काटिदिउँ, हाम्रो काटिन्छ भने ल 4 1 ज 4, 4 2 ज, यहाँ पनि सेमै 4 1 ज 4, 4 2 ज भनेपछि माथि 3 रह्यो, तल 2 रह्यो, प्लस माथि 3 रह्यो, तल सरी not only 2, यहाँ रहेछ 2 7 ज 14 भनेर रह्यो, सरी 14, तल पनि के रह्यो 14 रह्यो। यसरी हो। यसो क्यालकुलेट गरौँ। ए सेम डिनोमिनेटर छ भने यस्तो तान्नु मिल थाहा छ हामीलाई। यो 3 प्लस 3 कति भयो हाम्रो? 6 का मुनि 14 हुन गयो, 6 का मुनि 14 हुन गयो। अब यसलाई हामीले केमा चेन्ज गर्नुपर्छ? हाम्रो एन्सर निकाल्नुपर्ने छ। हामीले यसलाई हामीले चाहिँ यसको एन्सर चाहिँ पर्सेन्टेजमा निकाल्नुपर्छ। त्यही भएर फ्रेक्सनलाई पर्सेन्टेजमा लानु डाइरेक्ट हामीले 100ले मल्टिप्लाई गरिन्छ, त्यसपछि पर्सेन्टेज भइहाल्छ, काटिदिउँ। 2 3 ज 6 है, 2 7 ज भनेपछि यो र यो मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो 300 का मुनि 7% यति रह्यो। यसलाई हामी क्यालकुलेट यहाँ गर्छौँ। अब ल 300लाई केले डिभाइड गरिँदैछ? 7ले। 7 4 ज 28, 2 रह्यो, यता आयो 0 भनेपछि 7 2 ज 14, हाम्रो के भयो यहाँनिर 6, 0 थप्नु पाइयो, पोइन्ट 7 6 ज 7 8 ज 56 रह्यो 40 रह्यो 4, 0 गरिदिउँ, 7 5 ज भनेपछि 35 आयो यहाँनिर काट्दाखेरि। अब यसलाई round off to 1 decimal places भनेछ भने चाहिँ हाम्रो करेक्ट एन्सर चाहिँ के हुने भन्दाखेरि यसलाई राउन्ड अफ गर्नुपर्ने भयो, सो that 42.9% यो चाहिँ हाम्रो चाहिएको एन्सर भयो। Card is drawn from well shuffled pack of 52 cards at random. What is the probability of the card getting red queen or black cards? अब हामीले सबैभन्दा पहिला यहाँनिर प्रोबेबिलिटी निकाल्नुभन्दा अगाडि हामीले थाहा छ सुरुमा स्याम्पल स्पेस चाहियो। स्याम्पल स्पेस के छ हाम्रो? नम्बर अफ ल स्याम्पल स्पेस के हुने हो? 52 कार्ड्स भनेपछि जम्मा नै त्यो 52 हुने हो कार्ड्समा हो। त्यसै गरी हामीले निकाल्नुपर्ने के को छ? Getting red queen. Red queen भनेपछि how many red queens are there भनेपछि नम्बर अफ रेड क्विन कतिवटा हुन्छ? Red queen are red queen, ल रेड क्विन कतिवटा हुन्छ? रेड क्विन जम्मा दुईवटा हुन्छ हो, रातो क्विन दुईवटा हुन्छ, ल 2 लेखिदिउँ। त्यसपछि नम्बर अफ अर्को के छ? ब्ल्याक कार्ड, एउटा तास तान्दाखेरि कति निकाल्नुपर्छ भनेको छ, त्यही भएर ब्ल्याक कार्ड चाहिँ कतिवटा छ जम्मा तासमा जम्मा ब्ल्याक कार्ड कतिवटा हुन्छ? त्यसमा हाम्रो 26वटा हुन जान्छ। अब निकाल्नुपर्ने हामीले यो यसरी तान्दाखेरि एउटा तार ऱ्यान्डमली, एउटा तास चाहिँ ऱ्यान्डमली तान्दाखेरि कतिवटा पर्छ भनेर निकाल्नुपर्ने छ यो रेड क्विन अर ब्ल्याक भनेपछि ल हामीले निकाल्नुपर्ने प्रोबेबिलिटी चाहिँ के छ? Probability of red queen or black cards is equal to यही निकाल्नुपर्छ हामीले, योलाई चाहिँ वाट भनेर लेखिदिउँ। ल फर्मुला अब लगाइदिइहाल्ने, के हुन्छ हाम्रो फर्मुला? ल probability of this red queen or black कार्डको फर्मुला के हुने भयो? ल यसको लागि हाम्रो फर्मुला हुने भयो probability of red queen plus probability of black cards हो। यहाँ अर भन्दाखेरि हामीले एड गर्नुपर्छ भनेर पढेको छौँ नि त, यसकै प्रोबेबिलिटीलाई एड गरिदिने हो। अब प्रोबेबिलिटी अफ रेड क्विन कस्तो हुने भयो त? माथि हामीले के लेख्छौँ? फेभरेबल केस। फेभरेबल केस कतिवटा छ? जम्मा दुईवटा रेड क्विन हुन्छ, त्यही भएर माथि फेभरेबल केस दुईवटा हुने भयो। स्याम्पल स्पेस लेख्छौँ तल, what is the sample space? That is 52 plus यसको के हुने भयो? यसको पनि त्यही हुने भयो, नम्बर अफ ब्ल्याक माथि यसको फेभरेबल केस भनेको 26 हो, यो माथि 26 लेख्छौँ, काम मुनि यसको के आयो यहाँनिर? अब यसको पनि तल स्याम्पल स्पेस भनेको 52 नै हो, 52 लेखिदिन्छु यसरी। यसलाई एड गर्छौँ हामी, अर भन्दाखेरि हामीले एड गर्छौँ भनेर पहिल्यै पढिसकेका छौँ। अब हामीले यी दुईवटा सेम छ, सेम हुने बित्तिकै हामीले we write as a common denominator यसरी, त्यसपछि 2 प्लस 26 यसो गर्छौँ। यसको र यसको सम कति हुने भयो? यहाँ हाम्रो हुने भयो 28 काम हुने 52 हुने भयो। अब यसलाई काटिदिउँ है त, ल 2 1 जा 2, 2 4 जा 8, 2 2 जा 4 हो, अनि गर्दाखेरि 6। अब फेरि काटिदिउँ, 2 7 जा 14, 2 13 जा 26 भनिसकेपछि हाम्रो प्रोबेबिलिटी चाहिँ कति हुने रहेछ? 7 का मुनि 13। This is our answer. ल